जय भोलेनाथ, जय शम्भु। यो वर्ष अथवा 2082 सालको वर्ष सूर्य झैँ भाग्य चम्किने 7 राशिहरूको बारेमा चर्चा गर्दैछु। हजुरको पनि जिज्ञासा रहन सक्छ, मेरो राशि कस्तो छ त 2082 सालमा धन कमाउने मामलामा। अब मान्छेलाई झमेला ढिला सुस्ती त अनेक प्रकारले होला र आफ्ना नेगेटिभ ग्रहहरू पनि होलान्। सबैका ग्रहहरू राम्रा हुन्छन्, पोजिटिभ हुन्छन् भन्ने कुरा हुँदैन। कोही ग्रहले साथ दिएको हुन्छ र कोही ग्रहले साथ नदिएको पनि हुन्छ। हामीले विशेष तरिकाले आफ्नो कर्मद्वारा, आफ्नो व्रत उपासनाद्वारा हामीले ग्रहलाई पोजिटिभ बनाउनु पर्छ र उग्र तरिकाले काम गरेर हामीले ग्रहलाई नेगेटिभ बनाउन चाहिँ मिल्दैन। र विशेष तरिकाले अब राशि त्यसै पनि पीडित त छन्, किन भन्नुहुन्छ भने यो 2082 सालमा करिब करिब 7 राशिको शनि राम्रो छैन। शनि राम्रो नहुँदाखेरिमा झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, हैन? एक महिना भनेको काम 10 महिना लाग्ने, आफूले माया गरेको मान्छेले धोका दिने, हैन? आफ्नो मन एकतिर हुन्छ, काम एकतिर हुन्छ, अनेक प्रकारका अब्जसहरू भोग्नुपर्ने हुन्छ, हैन? कसैलाई राम्रो गर्छु भन्दा भन्दै पनि अब्जसहरू भोग्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा शनिका लागि त हामीले उपाय गर्नुपर्छ। 3 राशिका लागि साढे साती छ, 2 राशिलाई अढैया शनि छ र अन्य 2-3 राशिलाई शनि राम्रो छैन। हजुरको पनि कुण्डलीमा यदि शनि नराम्रो छ भने अहिले नै उपाय गर्नुहोला, शनिले निकै दुःख दिन्छ। 2082 सालको कुरा गऱ्यो भने मेष, मिथुन, सिंह, कन्या, धनु, कुम्भ, मीन राशिको शनि राम्रो छैन। त्यही भएर शनिका लागि मैले सुरुमै भन्छु, हजुरका लागि सबैभन्दा बेस्ट उपाय भनेको हनुमान चालिसा पाठ गर्ने शनिबारको दिन, अनि यो सातमुखी रुद्राक्षलाई गलामा धारण गर्ने, यो निकै राम्रो उपाय हो। धेरैले प्रश्न गर्नुहुन्छ, गुरु म त छोरी मान्छे, रुद्राक्ष लगाउन हुँदैन होला, म छोरो मान्छे माछा मासु खान्छु। अरे अब शनि ग्रह राम्रो छैन भने शनिबारको दिन माछा मासु त बार्नुहोस्, अरू दिन छोड्नुहोस् बरु, तर शनिको रुद्राक्षलाई शनिबार धारण गर्नुहोस्, बिहान धारण गर्नुहोस्, दिनभरि लगाउनुहोस्, साँझ फुकालेर राख्नुहोस्, अर्को शनिबार आउँछ फेरि धारण गर्नुहोस्, साँझ फुकालेर राख्नुहोस्, सकिएको त। शनिको लागि शनिबार मात्रै धारण गरे भयो। हामीले चाँदी धागोसहित सिद्ध गरेर शनिको मन्त्रद्वारा अभिमन्त्रित गरेर हजुरको साथमा उपलब्ध गराएका छौँ। यो मौका हो, मेरै हातबाट टिपेको रुद्राक्ष, मैले अरूको किन्दिनँ, किनेर म कहिले पनि बेच्दिनँ, किनकि म व्यापारी होइन। आफै बोट किनेर आफै गएर बोटमा चढेर दुःख पाएर यो रुद्राक्ष मैले लिएर आएको छु। यदि हजुरलाई लगाउने इच्छा छ भने अवश्य पनि हजुरहरू मेरो वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ, जोडिन सक्नुहुन्छ। 7 राशिहरू शनि पीडित हुनुहुन्छ, हजुरको कुण्डलीमा शनि नराम्रो छ अन्य राशिको पनि भने, र कस्ता व्यक्तिले यो लगाउन मिल्छ भन्दा जसलाई जीवनमा झुटो आरोप लागिरहेको छ, काममा बाधा, धनको नाश, अशान्ति, प्रेममा बाधा भइरहेको छ, धन फसिरहेको छ, अब्जसहरू आइरहेका छन्, मुद्दा मामिला चोटपटकको भए गाडी चलाउने व्यक्तिहरूका लागि अझै राम्रो हुन्छ, यो फलाममा काम गर्नेहरूका लागि अझै राम्रो हुन्छ। देश विदेश कुनै पनि स्थानमा कुरियरको व्यवस्था छ। अब जम्मा 20वटा दाना मात्रै मसँग उपलब्ध छ, हजुरलाई चाहिन्छ भने हजुरका लागि उपलब्ध हुनेछ। वाट्सएप भाइबरको नम्बर यहाँनिर छ। गुरुदेव हजुरले त महँगो लिनुभयो भन्नुहुन्छ, महँगो त चाँदीहरू लगाइसकेपछि चाँदी त्यसै महँगो, अब ओरिजिनल रुद्राक्ष सातमुखी नेपाली त्यसै महँगो, र गुरुदेवबाट मन्त्रविधि गरिसकेपछि त्यसै महँगो, अब मन्त्रविधि गर्दा पूजापाठका चार्जहरू हरेक चिजहरू गुरुदेवको दक्षिणाहरू त्यसै महँगो, के गर्ने अब पैसा नहालिकन जीवनमा गाह्रै छ। त्यही भएर यो चिजलाई हजुरले ध्यान दिएर अगाडि बढ्नुहोला। मसँग अन्य रुद्राक्षहरू पनि छन्, हजुरलाई चाहिएको छ भने यो 6 मुखी रुद्राक्ष हो, यो 4 मुखी रुद्राक्ष हो, यो 3 मुखी रुद्राक्ष हो, अन्य 2 मुखी रुद्राक्ष, 8 मुखी, 9 मुखी, गौरी शङ्कर पनि उपलब्ध छन्। हजुरलाई आवश्यकता छ भने भन्न सक्नुहुन्छ। अब हजुरलाई मैले यो कुरा भनिसकेपछि म जुन भिडियो बनाउँदैछु त्यो भिडियोको बारेमा म चर्चा गर्दैछु। 2082 सालमा धन कमाउन सक्ने र मालामाल बन्न सक्ने, अब शनिको उपाय त हजुरले गर्नु पर्यो, त्यसको अलावा चाहिँ हजुरले शनिको उपाय गरेर अगाडि बढेको खण्डमा पहिलो राशि रहनेछ मकर राशि रहनेछ। मकर राशिका लागि 2082 सालमा धन कमाउने अवसरहरू निकै बनेका छन्। किन भन्नुहुन्छ भने मकर राशिको स्वामी शनि हो, साढे सातीले छोडेको समय छ। शनिको कारणले गर्दा नै हजुरका लागि एउटा शुभ समय र शुभ अवसरको योग यहाँनिर बनिरहेको छ। त्यही भएर हजुरले अवश्य पनि मकर राशि हुनेहरू 2082 सालमा सूर्य झैँ चम्किन सक्नुहुनेछ। अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिलाई पनि 2082 सालमा अढैया शनिले छोड्दैछ। अढैया शनिले छोड्नु भनेको हजुरको पनि प्रगति हुनु हो, उन्नति हुनु हो र वृश्चिक राशिका लागि पनि धन कमाउने अवसर बन्नु हो। यो हजुरका लागि पनि एकदमै शुभ समय। अर्को राशि तुला राशि। तुला राशिका लागि पनि धन कमाउने अवसर छ। 2082 सालमा हजुरले पनि आफ्नो नेगेटिभ ग्रहहरूलाई उपाय चाहिँ गर्नुहोला, तर तुला राशिका लागि पनि समय अत्याधिक सुन्दर रहेको छ। सबैभन्दा 2082 सालको राशि भनेको तुला राशि हो। हजुरले अवश्य पनि मुस्कुराउँदै हिँड्न सक्नुहुन्छ, तर आफ्नो खराब ग्रहको उपाय चाहिँ गर्नु पर्यो। शनि खराब छ भने शनिको उपाय, राहु खराब छ भने राहुको उपाय गर्नु पर्यो। समस्याको समाधान गरिएन भने फेरि फुटेको कोबडी हुँदैन, यो चाहिँ याद गर्नु। अर्को कन्या राशि। कन्या राशिका लागि समय त राम्रो छ, शनि राम्रो छैन, मैले अघि पनि भनेको थिएँ। त्यही भएर शनिको लागि त उपाय गर्नु होला, नत्र भने अन्य ग्रहहरू हजुरका लागि शुभ भएको कारणले गर्दा धनको योग हजुरका लागि बलियो बनेको छ। धन कमाउने अवसर हजुरका लागि राम्रो बनेको छ। हजुरले पनि धन कमाएर आफ्ना कुनै पनि समस्याको समाधान गर्न सक्नुहुन्छ। अब कर्कट राशिका लागि पनि शुभ समय छ। धन कमाउने कुरामा धन कमाउन सक्नुहुन्छ। अडिया शनिले हजुरलाई छोड्ने एउटा योगमा अगाडि बढ्दैछ। कर्कट राशिका लागि एउटा धन कमाउने अवसर र धन कमाउन सक्ने योग हजुरका लागि निकै पर्फेक्ट, एकदमै राम्रो समय छ। कर्कट राशिले पनि आफ्नो खराब ग्रहको उपाय चाहिँ अवश्य पनि गर्नुपर्छ, मैले यो अनुरोध गरेँ। अर्को भनेको मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पनि समय धन कमाउने अवसरको योग बनेको छ। खराब ग्रहको उपाय अवश्य पनि गर्नुहोला। खराब ग्रहको उपाय गर्नुपर्छ। मैले अघि पनि भनेको छु, हजुरको ग्रह सबैभन्दा खराब के हो भनेर त्यसको बारेमा उपाय पनि दिएको छु। हजुरले अवश्य पनि उपाय गर्नुहोला। र वृष राशि हुनेहरूका लागि पनि 2082 सालमा निकै राम्रो योग बनेको छ। धन कमाउने अवसर छ। त्यो अवसरलाई अवश्य पनि हजुरले नगुमाउनुहोला। अवसरलाई गुमाउनु हुँदैन, अवसरलाई सधैँभरि अगाडि बढाइराख्नु पर्नेछ। यो चिजलाई हजुरले ध्यान दिएर अगाडि बढ्नुहोला। र जीवनमा म हजुरलाई सबैभन्दा राम्रो उपाय भनेको के दिन्छु भन्दा, हजुरको ग्रह खराब छ भने ग्रह अनुसार रुद्राक्ष धारण गर्नु, हैन? जुन हजुरको अशुभ ग्रह छ त्यो ग्रह अनुसार रुद्राक्ष धारण गर्नु है। अब यदि हजुरको ग्रह खराब भएको हजुरलाई थाहा छैन भने चाहिँ राशि अनुसार रुद्राक्ष धारण गर्नु है। अब कुन राशि भएकाले कुन लगाउने त, अब त्यो अनुसार चाहिँ अगाडि बढ्नु। जस्तै मेष राशि र वृश्चिक राशि हुनेहरूले तीनमुखी रुद्राक्ष धारण गर्नु। अब तीनमुखी रुद्राक्ष यहाँनिर उपलब्ध छ, ल हेर्नुहोस् है, तीनमुखी रुद्राक्ष यति राम्रो चाँदी धागोसहित उपलब्ध छ, हजुरलाई चाहिएको छ भने। अब छमुखी रुद्राक्ष वृष र तुला राशि हुनेहरूले धारण गर्नु। ल ठुलो दानामा ल हेर्नु, छमुखी रुद्राक्ष पनि उपलब्ध छ चाँदी धागोसहित है। अनि चारमुखी रुद्राक्ष पनि हजुरले धारण गर्नु। चारमुखी रुद्राक्ष पनि हजुरको साथमा उपलब्ध छ। चारमुखी रुद्राक्ष मिथुन र कन्या राशिले धारण गर्नु। अब दुईमुखी रुद्राक्ष पनि हजुरको साथमा उपलब्ध हुनेछ। अहिले मैले यहाँ भिडियोमा यहाँ देखाउन सकिनँ। कर्कट राशि हुनेहरूले धारण गर्नु दुईमुखी रुद्राक्ष। सिंह राशि हुनेहरूले बाह्रमुखी रुद्राक्ष धारण गर्नु। बाह्रमुखी रुद्राक्ष पनि उपलब्ध छ। धनु राशि र मीन राशिका व्यक्तिहरूले चाहिँ पाँचमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। तर यो 2082 सालमा हजुरले सकेसम्म सातमुखी रुद्राक्ष धारण गर्नु, किनकि मीन राशिको साढे साती छ, धनु राशिको अडिया शनि छ। हजुरले पनि सातमुखी जरुर, सातमुखी रुद्राक्ष, यो रुद्राक्ष जरुर धारण गर्नु। र अर्को भनेको चाहिँ हजुरले यहाँनिर मकर र कुम्भ राशिले पनि सातमुखी रुद्राक्ष धारण गर्नु। यहाँनिर सातमुखी रुद्राक्ष हजुरकै साथमा उपलब्ध रहेको छ। धेरैले प्रश्न गर्नुहुन्छ, गुरुदेव रुद्राक्ष लगाइसकेपछि माछा मासु खानु हुँदैन, यसो गर्नु हुँदैन। सधैँ नलगाउनुहोस् न, एक दिन शुभबार पारेर लगाउनु। जस्तै हजुरले सातमुखी रुद्राक्ष लगाउँदै हुनुहुन्छ भने शनिबार यसो माछा मासु नखाने, शुद्ध रहने शनिबार धारण गर्नुहोस् हैन। पाँचमुखी रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने बिहिबारको दिन माछा मासु नखाएर त्यस दिन यसो भगवानको पूजापाठ गरेर अगाडि बढ्नुहोस् हैन। अब सिंह राशिले बाह्रमुखी रुद्राक्ष लगाउँदै हुनुहुन्छ भने आइतबारको दिन बार्नुहोस्, आइतबार मात्रै धारण गर्नुहोस्। सधैँ त कहाँबाट शुद्ध रहन सकिन्छ र? मान्छे हो, कहिले बिरामी भइन्छ, कहिले के भइन्छ, कहिले कहाँ जानुपर्छ। म त स्वयं सधैँ लगाउँदिनँ, मेरो पनि शनि अशुभ छ, त्यही भएर म शनिबारको दिन धारण गर्छु, बिहान धारण गर्छु, स्नान गरेर साँझ खोलेर राख्छु, त्यसरी गर्छु। अहिले मैले लगाएको छैन। त्यही भएर हजुरलाई यदि सही उपाय, सही मार्गदर्शन गुरुदेवहरूबाट मन्त्रविधि गरेको सिद्ध रुद्राक्षहरू उपलब्ध गराउन इच्छा छ, गराउने इच्छा छ भने वाट्सएप र भाइबरको नम्बर यहीँनिर छ, जोडिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।